त सुहाउँछ जताततै।
यस्तो पनि हुँदो रहेछ गाइस। रातको 12 बजेर 5 मिनट पछि आएर है, बिहानको 7 बज्नुलाई अब 7:30 बजी हिँड्ने होला होइन।
मलाई शङ्कै लाग्थ्यो, मलाई शङ्कै लाग्थ्यो
यस्तो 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 पाहुनाहरू पनि आउँदो रहेछन् है।
हिजो यस्तो।
पाहुना भन्दा पनि आफ्नै बहिनी होइन, यस्तो दिदी बहिनी पनि हुँदो रहेछ नि जिन्दगीमा।
रातिको भूत।
फेरि आउँछु नि त नि, मेन त नि आमा र बाबालाई एक झलक भए नि हेरौँ भनेर आएको नि त नि।
अहिले त मेरो मायाले आएको होइन, बाबा र आमाको मायाले आएको है।
अहिले चाहिँ यो 100%। अनि पार्सल लिन मात्रै आएको होइन है, फेरि 4-4 घन्टा लाएर म यहाँ बाबा र आमालाई एकछिन भए नि हेर्छु भनेर आएको हो। नभए त दाइले उयो गरिदिन्छु भन्नुभएको थियो नि त है बिचरा।
मम्मी र बाबा पनि एकदमै खुसी हुनुभएको छ है मम्मी।
यहाँ हेर्नु न यहाँ आमा आमा।
अनि यता साइला भाइ,
हिजो ट्रेन पाउँछ, राति राति ट्रेन पाउँछ भन्ने अझ 3 बजे
साइला भाइको कति बजे काम रे?
8 बजे,
8 बजे। अनि यता ज्वाइँ
अहिले 7 बजे।
मेरो त छुट्टी छ।
छुट्टी छ।
ल छुट्टी छ रे।
ल ड्राइभर साहब
छुट्टी भन्ने मात्रै आज जानुपर्छ अनि ठिक्कै त्यही हो ड्युटी।
त्यही त। ल अनि यता बुढा त्यहाँ म अब
आमाले यस्तो यहाँको
भूतहरू राति राति आएर राति
जान्छु, त्यहाँ सालीहरूलाई एकछिन भए पनि चिया सिया पकाएर खुलाएर
अब जानुहुन्छ र त अनि अब यो चिया खानु भयो त
सालीलाई,
सालीलाई
जानुहुन्छ त अब।
साली र भाइलाई, सालीलाई मात्र खुलाउनु,
यिनीहरूलाई नखुलाउने।
सालीलाई मात्रै खुलाएर पठाइदिने,
भेनालाई न भाइहरूलाई नखुलाउनु है।
सालालाई पठाइदिनु।
ए हो
ल सानो राम्रोसँग जानु
अनि हाँस न।
ल आची यस्तो जबरजस्ती
है।
मात्रै गर्छन्।
हो नि, यहाँ त जबरजस्ती भयो है। अलि हाँस न गर्नुहुन्छ त नि, कति रमाइलो।
आहा नि गुड आउनुभएछ यतै सबै हाम्रो छोरी
आमालाई नसकिने रहेछ।
दिदी जस्तै
भान्जा बाबु आउनुभएछ हामीलाई भेट्नु। राति राति रातको 12 बजेतिर हामीलाई एकदम खुसी लागेको छ। हामीले गुड बाबु भनेको छु सबैलाई।
बाबाको बानी, ज्वाइँको
हो नि जस्तो
त्यही हो, मेरो त त्यही हो।
बानी होइन, अनि झन्डै झन्डै यता यता बुढाको बानी, तिनजनाको चाहिँ
यता नि बाबाको नि त्यही हो रे।
एउटै एउटै
नहाँस्ने बानी होइन, खासै उ गर्ने बानी छैन नि त, बाहिरको लागि चाहिँ राम्रो हुनुहुन्न क्या, तर
तर
भित्र
हाम्रो लागि राम्रो हुनुहुन्छ, त्यही नै ठुलो कुरा हो क्या। जो मान्छे नि मम्मी बाहिरको लागि राम्रो हुन्छ नि, त्यो मान्छे घरको लागि श्रीमतीको लागि राम्रो हुँदैन क्या है।
अनि
हो बुढा है।
नसकिने नसकिने आमासँग बस्यो भने त टाइम गएको नि थाहा हुँदैन रहेछ।
हजुर भन्दिनँ न हजुरलाई। हजुर।
कहाँ सल्लाहकै जानुभयो।
अब सिक्नै सानो, अब मम्मीबाट सिक्नुपर्छ।
नहाँस्ने के अलि दिन बस्छु भनेको त्यही भएर ट्रेनिङ लिनलाई। अन्त कसरी हँसाउनु पर्छ भन्ने त आमाबाट यसो सिक्दैछु कि मैले।
हो,
हाँस्दै नहाँस्ने मान्छेलाई त अलि हाँसो है।
गुड गर, नमस्ते गर। मेरो बाबा चाहिँ साह्रै सोझो है बा, मम्मीले के गुड गर नमस्ते गर भन्नुहुन्छ नि त।
रमाइलो।
तेरो बाबा एकदम सोझो छन्।
अनि फेरि कुप्रो पार्छ नि त सोझो भन्दै। एकदमै सोझो, एकदम सिरियस भएर हेरेको त औँला कुप्रो पार्दै रहेछन्। नसकिने।
साइलो भाइ हाँसेर के। ल सानो, ल ल ल, thank you so much आइदिनु भयो ज्वाइँ, thank you so much.
ल राम्रोसँग तपाईँ नि काममा जानु।
ए हस् हुन्छ।
साइला भाइलाई पनि अब के अरे दसैँमा नि भेट्नुपर्छ है, दसैँमा चाहिँ
हेर्नुपर्छ, छुट्टी
भेट्नु
ज्वाइँ दसैँमा छुट्टी मिलाउनु है, दसैँमा
छैन। ए हस् हुन्छ।
सकेसम्म मिल्यो भने फेरि भेट्नुहुन्छ।
सकेसम्म। अब म अहिले त्यही मम्मी र बाबा यहाँ हुनुहुन्छ र कि अर्कोचोटि त
भेट्नुपर्छ, यहीँ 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 डुल्दै हिँड्नुपर्छ।
जताततै।
अनि पैसा जम्मा गरेर तास खेल्नुपर्छ।
ल बुढा मलाई अहिले खाजा बनाएर ल्याइदिनु ल।
ए सरी,
के खान्छौ खाजा अनि? 84 व्यञ्जन लगाइदिने हो।
यहाँ त मलाई त टिकटकमा त बुढा त हाँसेको पनि देख्दैन, बुढा खुसी छैन तपाईँसँग भन्दै हुनुहुन्थ्यो बुढा, मसँग खुसी हुनुहुन्न।
बिचरा मलाई पनि दिदी होइन, त्यस्तो आरोप तपाईँलाई सुन्नु न,
हजुरलाई नि हाँस्नु भन्नु न मम्मी जस्तो।
त्यस्तो आरोप तपाईँलाई मात्र नि आउँदैन क्या। मलाई नि दुला खुसी रहेनछ, हाँसेकै छैन, जबरजस्ती दुलैले मात्रै आफ्नो बनाए जस्तो छ भन्ने कमेन्ट आएको थियो क्या। त्यही भएर यो नहाँस्ने मान्छेहरूले गर्दा गाली खाने रहेछ हामीले।
हाम्रो भान्जा त हाँसेको आउँछन् धेरै।
भित्रभित्र कति खुसी छन् है, अब उनीहरूलाई के थाहा।
अनि
मलाई नि कति कमेन्टमा त्यही भन्नुहुन्छ कि।
ए हो त्यो देखाउनु
ल हाँसिदिनु त बुढा, लास्टमा इङ्ग्लिसमै हाँसिदिनु न।
कसको?
भान्जा गर्दै
फेरि होइन, फेरि जबरजस्ती हाँसेको राम्रो देखिँदैन नि
हाँसेको।
यता भन्छ, ए भान्जा
उहाँहरूलाई क्या।
भेना हाम्रो भेना
मैले ज्वाइँ भन्न भान्जा
बाई बाई गाइस
दिदी,
भन्छु है, हामीले
सबैजनालाई।
दिदी, हाम्रो भेना त इङ्ग्लिसमा नहाँसिदिनुहुन्छ क्या।
म अरू हामीले ज्वाइँ भन्छु ल भान्जा भन्छु के।
दा हो नि।
अब उसो भने छिन्, उसो भने छिन् फोटो खिच्ने बेला बेला हाम्रो दुईवटा भान्जाले हाँस्यो नाक
गाईको हाँसो सर्नुपर्ने हो के? हाँस्दैन, जबरजस्ती बेला पनि आउँदैन रहेछ कि।
ज्वाइँ सिक्नु है कसरी हाँस्ने रे।
गुड गुड भान्जा।
गुड भान्जा।
माइतीले सिकाउनु भएको।
हामीले सिकाएर भएन, अब हजुर नै चाहिने रहेछ आमा।
उता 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 अर्कोलाई
कसरी हाँस्ने रे बुढा?
मैले त देखेन त पछाडि त।
फेरि गरिदिनु त।
ल सिकाइदिनु त मम्मी, कसरी हाँस्ने सिकाइदिनु त यहाँ भान्जालाई।
कसरी?
हाम्रो भान्जालाई हाँसाइ नाने चाहिँ।
ल ल कसरी गर्ने
अनुहार मात्रै खुल्छ।
ल
रे?
म नहाँस्नुको कारण चाहिँ धेरै मोजा पर्छ कि, त्यही भएर नहाँसेको खासमा।
किन च्याउरी परेन दुईजना?
ल
ल
उचाला।
फाइनली आमा छोरीको भेट भयो, आमा छोरीको भेट भयो।
ल
ल बाबा नि सुत्नु भयो, बाबा नि सुत्नु भयो।
खोज्दै खोज्दै आएको नि बाबु। सुतेछन्, कतिखेर आयो?
आशीर्वाद।
म त अहिले घुमिदिन्छु र त कता कता बोलेको त सुन्छु फेरि त फेरि उठेर आएको।
रातको 12 बजी छोरीले सम्झिँदै सम्झिँदै
खाना किनी
खाएर आएको आमा है दाइ, उतैबाट खाएर आएको।
खाएर आएको हो।
सम्झिँदै सम्झिँदै
र उहाँ बाबुलाई मैले किन चिन्न त नि।
उहाँ बाबु हो।
को हो?
गुन्डा।
दाइ
स्याङ्जाली गुन्डा।
स्याम्जाको दाई।
दाइ
टिकटकको साइला गुन्डा,
साइला साइला अन्ने यो बाबु हो।
हजुर।
भन्थ्यौँ नि आमा।
माइलीले साइला दाई साइला दाई अन्ने बाबु हो।
साइला भाइ,
साइला हजुर।
ए भाइ, ए
अनि यहाँ भोलि काम छ कि, अनि तपाईँलाई हेर्ने भनेर, अनि भोलि कामै भयो नि, राति राति आएको नि।
बाबुको ल ल धन्यवाद। ल
ऊ ज्वाइँ चाहिँ उहाँ ड्राइभ, आज ड्राइभ गरेको
ज्वाइँ साथ।
ओ बाबु र यत्रो बाटोमा भेट्न आएको।
6-7 घन्टा।
हजुर।
ल ल ल ल बाबु धन्यवाद छ।
मम्मी र दिदी उस्तै उस्तै रहेछ हुन त। हजुर।
म बुढी भयो भने मम्मी जस्तै हुन्छु नि,
अनुहार त सेम रहेछ।
तर मम्मीभन्दा राम्रो हुन्छु होला।
होइन ए बाबु
ए ज्वाइँ
निद्रामै नबसेर आज थुप्रै गाडी चलाएको कि आमा, थाक्नु भयो त। अनि
ए
ए
म जस्तै।
मैले नि भिडियो मलाई चाहिँ गर्ला
बेबी हो मेरो।
साइला भाइ
यता यता त होइन नि।
तिमीहरूलाई
सुत्नु बाबु, सुत्नु सुत्नु
भड्काउँदै आएको अघि रातमा
नहसाउ है।
सुत्नु
दाइले मलाई
नकराकन सुत्नु बाबु।
मम्मी